नमस्कार, न्युज अपडेटमा प्रियजनाको स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरहरूबाट। संविधान संशोधनका लागि छलफलको पहल सुरु भएको सभामुख घिमिरेको भनाई। प्रधानमन्त्री ओली र कुवेतका राजकुमार सबाहबीच भेटवार्ता। ओली र भुटानी प्रधानमन्त्रीबीच छलफल। अमेरिकामा प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री राणालाई गर्ने भनिएको स्वागत कार्यक्रम स्थगित। चीनमा रहेका रासोपाका नेता आज स्वदेश फर्कदै। एकीकृत समाजवादीले नेताको जिम्मेवारी हेरफेर गर्दै। प्रधानमन्त्री ओली र मानवाधिकार उच्चायुक्त बीच भेट। श्रीलङ्काली पूर्व राष्ट्रपति राजपाक्से काठमाडौँमा। श्रीलङ्काका नवनिर्वाचित राष्ट्रपतिलाई प्रचण्डको बधाई। अमेरिकामा ओली र मोदीबीच भेटवार्ता। कर्णाली प्रदेश अस्पतालमा सुत्केरीको मृत्यु, आफन्त आन्दोलित। अमेरिकी डलर देखाई 64 लाख ठगेको आरोपमा 3 जना पक्राउ। रविलाई पक्राउ गर्न माग गर्दै कास्की जिल्ला प्रशासन बाहिर सहकारी पीडितको नाराबाजी। सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व डीआईजी जिल्ला अदालत कास्कीमा उपस्थित। धनुषामा हिरासत फोडेर भागेका 4 जना थुनुवा पक्राउ। दुर्गा प्रसाईलाई रिहा गर्न माग गर्दै प्रदर्शन। पोखरा 13 वडा कार्यालयमा नगद 2 लाख रुपियाँ सहितको झोला भेटियो। सराङकोटका होटल सञ्चालक श्रेष्ठ सहित 3 जना लागु औषध सहित पक्राउ। अन्तर्राष्ट्रिय खबरमा यो पटक पराजित भए अब चुनावमा नउठ्ने ट्रम्पको भनाई। अनुराग कुमार दिसानायकले लिए राष्ट्रपतिको शपथ। अमेरिकामा मान्छेको जस्तो दाँत भएको माछा फेला। र खेल खबरमा काबा महिला भलिबल च्याम्पियन टिमलाई भव्य स्वागत। अब खबरहरू विस्तारमा सुन्नुहोस्। सभामुख देवराज घिमिरेले संविधान संशोधनका विषयमा राजनीतिक दलबीच छलफलको पहल सुरु भइसकेको जानकारी दिएका छन्। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै उनले संशोधन कसरी गर्ने, प्रक्रिया के हो, कुन विषयमा र कहिले संशोधन गर्ने भन्ने विषयमा राजनीतिक दलबीच बृहत समझदारीको आवश्यक रहेको बताएका छन्। त्यस अवसरमा उनले संघीयता कार्यान्वयनका लागि कानून अभाव रहेको पनि बताएका छन्। सभामुख घिमिरेले निजामती सेवा ऐन, प्रहरी संगठन सञ्चालन सम्बन्धी ऐन, शिक्षा ऐन निर्माण गर्न सकियो भने संविधान कार्यान्वयनमा देखिएका समस्या समाधान हुने धारणा राखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र कुवेतका राजकुमार एवं प्रधानमन्त्री Sheikh Sabah Al Khaled Al Hamad Al Mubarak Al Sabah बीच भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्री ओली र सबाहबीच सोमबार बिहान भेट भएको हो। उनीहरूबीच राष्ट्रसङ्घका लागि कुवेतको स्थायी नियोगको कार्यालय न्युयोर्कमा भेटवार्ता भएको हो। नेपाल र भुटानबीच जनस्तर र व्यापारिक स्तरमा सम्बन्ध विकासका लागि दुई प्रधानमन्त्रीबीच छलफल भएको छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र मित्र राष्ट्र भुटानका प्रधानमन्त्री दासो छिरिङ तोब्गे बीच सोमबार बिहान भेटवार्ता भएको हो। दुई प्रधानमन्त्री बीचको भेट राष्ट्रसङ्घका लागि नेपालको स्थायित्व नियोगको कार्यालयमा भएको हो। प्रधानमन्त्री ओलीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमालका अनुसार दुई देशबीच द्विपक्षीय र बहुपक्षीय मञ्चमा सहकार्यका साथ अघि बढ्ने विषयमा कुराकानी भएको थियो। छलफलका क्रममा भुटानी प्रधानमन्त्री तोब्गेले गौतम बुद्ध र बुद्धको जन्मस्थल लुम्बिनीका कारण नेपालसँगको आत्मीय सम्बन्ध रहेको बताएका छन्। उनले नेपालको भुटानका लागि देखिएको सद्भावप्रति आभार व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले दुई देशबीच जनस्तर र व्यापारिक स्तरमा सम्बन्ध विकासका लागि नेपालबाट आवश्यक सहजीकरण हुने बताएका छन्। अमेरिकामा प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री डाक्टर अर्जुन राणा देउवालाई गर्ने भनिएको स्वागत कार्यक्रम स्थगित भएको छ। नेपाली महावाणिज्य दूतावास न्युयोर्कले आयोजना गर्ने भनिएको स्वागत कार्यक्रम अन्तिम समयमा स्थगित भएको हो। नेपाली महावाणिज्य दूतावासले विज्ञप्ति जारी गर्दै सुरक्षा संवेदनशीलता र साइडलाइन वार्ताको व्यस्तताका कारण स्वागत कार्यक्रम स्थगन गर्नु परेको जनाएको छ। स्वागत कार्यक्रम स्थगन गर्नुको कारण अन्य कारण नभए भएको भने महावाणिज्य दूतावासले प्रश्न पारेको छैन।
चीन भ्रमणमा रहेका उपसभापति स्वर्णिम वाग्ले सहित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद तथा नेता सोमबार फर्कँदैछन्। कोषाध्यक्ष लिमा अधिकारी, कार्यवाहक प्रवक्ता मनिषा झा, सांसद शिशिर खनाल, गणेश पराजुली, तोसीमा कार्की र असीम शाह तथा नेताहरू बसुमाया तामाङ, निशा मेहता, पुकार बम, तपेश्वर यादव र प्रकाश विष्ट लगायत फर्किन लागेका हुन्। सभापति रवि लामिछाने समेत मुछिएको सहकारी ठगी प्रकरणमा गोर्खा मिडियाका तत्कालीन सञ्चालक छविलाल जोशी पक्राउ परेपछि रासोपाले चीन भ्रमणमा रहेका टोलीलाई आइतबार फिर्ता बोलाएको थियो। नेकपा एकीकृत समाजवादीले पार्टी संगठनको संरचना र नेताहरूको जिम्मेवारी हेरफेर गर्ने भएको छ। पार्टीका विभाग, आयोग लगायत संरचनालाई पूर्णता दिने जनवर्गीय संगठनका इन्चार्ज तथा भौगोलिक इन्चार्ज हेरफेर गर्ने तयारी गरिएको हो। हालै सम्पन्न पार्टीको 10औं राष्ट्रिय महाधिवेशनका क्रममा सबै कमिटी विघटन गरिएको थियो। महाधिवेशनले तत्कालीन पोलिट ब्युरो कमिटीलाई केन्द्रीय कमिटीमा मनोनित गरेको थियो। केन्द्रीय 18 पदाधिकारी सहित 105 पोलिट ब्युरो सदस्य निर्वाचन प्रक्रियाबाट छनौट गरिएको थियो। केन्द्रीय सचिवालय गठन गर्न बाँकी रहेको पार्टीको सबै केन्द्रीय पदाधिकारीलाई स्थायी कमिटीमा लैजाने व्यवस्था रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसङ्घका मानवाधिकार उच्चायुक्त भोल्कर टर्कसँग शिष्टाचार भेट गरेका छन्। भेट राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोगको कार्यालय न्युयोर्कमा भएको हो। यस क्रममा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्साल, नियोगका प्रतिनिधि लोकबहादुर थापा सहभागी भएका थिए। श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाये राजापाक्सेले काठमाडौँ अवतरण गरेका छन्। उनी भुटानबाट ड्रुक एयरको जहाज मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको काठमाडौँ स्थित श्रीलङ्कन दूतावास स्रोतले पुष्टि गरेको छ। भुटान भ्रमण सकेर राजापाक्से नेपाल आएका हुन्। उनी व्यक्तिगत रूपमा लुम्बिनी भ्रमणका लागि नेपाल आएको स्रोतले बताएको छ। उनले नवलपरासीको सोतधाम स्थित बुद्धिस्ट सेन्टरको भ्रमण गर्ने कार्यक्रम समेत रहेको बताइएको छ। भ्रमणको व्यवस्थापन नेपाल स्थित श्रीलङ्काली दूतावासले गरिरहेको छ। श्रीलङ्कामा आज मात्र नयाँ राष्ट्रपति अनुरा कुमार दिसानायकेले शपथ लिएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले श्रीलङ्काका नवौं राष्ट्रपतिको निर्वाचनमा ऐतिहासिक जित हासिल गरेकोमा अनुरा कुमार दिसानायकेलाई बधाई दिएका छन्। अध्यक्ष दाहालले सामाजिक सञ्जाल मार्फत नवनिर्वाचित राष्ट्रपति दिसानायके सहित उनले नेतृत्व गरेको गठबन्धन नेसनल पिपल्स पावर र उनको दल जेभीपीलाई बधाई दिएका हुन्। उनको कार्यकालमा नेपाल र श्रीलङ्का बीचको सम्बन्ध थप सुमधुर हुने विश्वास लिएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच न्युयोर्कमा द्विपक्षीय भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभाका दौरान भएको साइडलाइन भेटवार्ता न्युयोर्क लोते प्यालेसमा भएको थियो। भेटमा मोदीले नेपालको छुट्टै भ्रमण गर्ने कुराकानी भएको भेटवार्तामा सहभागी रहेकी परराष्ट्र मन्त्री आर्जु राणा देउवाले जानकारी दिएका छन्। साथै द्विपक्षीय संयन्त्रहरूलाई सक्रिय बनाएर तमाम समस्यालाई समाधान गर्ने सहमति पनि बैठकमा भएको उनको भनाइरहेको छ। बैठकपछि पत्रकारहरूसँग बोल्दै प्रधानमन्त्री ओलीले भेटवार्ता राम्रो भएको उल्लेख गरेका छन्। सुर्खेत स्थित कर्णाली प्रदेश अस्पतालमा एक सुत्केरीको मृत्युको विषयलाई लिएर आफन्तले विरोध जनाएका छन्। सुत्केरीको व्यथा लागेपछि आइतबार बेलुकी प्रदेश अस्पतालमा भर्ना भएकी वीरेन्द्रनगर नगरपालिका 6 की 19 वर्षीय शर्मिला सुनारको सोमबार बिहान 2:45 बजे मृत्यु भएको थियो। अस्पतालले उनलाई रक्तस्राव बढी भएको र आइसियुमा राखेर उपचार गरिएको थियो। आफन्तहरूले भने सुत्केरीको व्यथा लागेपछि सामान्य अवस्थामा अस्पताल भर्ना गरिए पनि चिकित्सकको लापरवाहीका कारण मृत्यु भएको आरोप लगाएका छन्। मृत्युपछि शर्मिलाका आफन्तहरू अस्पताल परिसरमा प्रदर्शन गरेका छन्। अस्पताल परिसरमा बाक्लो मात्रामा प्रहरी परिचालन गरिएको छ। मृतकका आफन्तहरूसँग छलफल भइरहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिएका छन्।
अमेरिकन डलर देखाई 64 लाख ठगी गरेका आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सर्लाही बागमती नगरपालिका 1 घर भई हाल भक्तपुर जगाते भाते ढेकुरे बस्ने 23 वर्षीय साजन भन्ने लालबहादुर घिसिङ, सिन्धुपाल्चोक बलेफी गाउँपालिका 3 घर भई हाल भक्तपुर ठिमी बस्ने 20 वर्षीय सुनबहादुर तामाङ र सिन्धुपाल्चोक बाह्रबेसी नगरपालिका 2 कर्थली घर भई हाल भक्तपुर सूर्यविनायक कटुन्जे बस्ने 20 वर्षीय भीमबहादुर तामाङ रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले उनीहरूलाई जडीबुटीबाट पक्राउ गरेको हो। भक्तपुर चाको नारायणबाट एकजना पीडितलाई गत भदौ 28 गते अमेरिकन डलर देखाई नेपाली नगद साट्दा फाइदा हुने भन्दै प्रलोभनमा पारी नगद 40 लाख रुपैयाँ ठगी गरी यो समूह फरार भएको थियो। यो समूहले अन्य ठाउँहरूमा पनि यस्तै गरी ठगी गरेको खुलेको छ। 2 असोजमा धादिङ घर भई काठमाडौँ कलङ्की बस्ने एकजना पीडितलाई काठमाडौँ स्याउ चार्टर बोलाई नगद 7 लाख रुपैयाँ यो समूह ठगी गरेको पाइएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले बताएका छन्। त्यसैगरी काठमाडौँ नागार्जुन नगरपालिका 6 टौखेलबाट 31 भदौमा चितवन घर भएका एकजना पीडितबाट नगद 5 लाख रुपियाँ यो समूहले ठगी गरेको खुलेको छ। उनीहरूलाई कारबाहीको लागि जिल्ला प्रहरी परिसर भक्तपुर पठाएको छ। सूर्यदर्शन सहकारी पीडित बचतकर्ताले राजसभा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गर्न माग गर्दै प्रदर्शन गरेका छन्। सहकारीको पैसा गोर्खा मिडिया मार्फत लामिछानेले दुरुपयोग गरेको भन्दै पीडितले जिल्ला प्रशासन कार्यालय कास्की बाहिर नाराबाजी सहित प्रदर्शन गरेका हुन्। जिल्ला प्रशासन कार्यालयको गेट नेर सहकारी पीडित र त्यसकै ठिक अगाडि शहीद चोकको चौतारामा रासपाका नेता कार्यकर्ताले नाराबाजी गरिरहेका छन्। पीडितले लामिछानेलाई पक्राउ गर्न माग गरिरहेका छन् भने रासपा नेता कार्यकर्तालाई लामिछानेलाई पक्राउ नगर्न चेतावनी दिइरहेका छन्। सूर्यदर्शन सहकारी पीडित र रवि समर्थक नेता कार्यकर्ता आम्ने सामने हुँदा सुरक्षा व्यवस्था कडा पारिएको प्रहरीले जनाएको छ। जिल्ला प्रशासन तथा शहीद चोक आसपासमा सुरक्षाकर्मी खटाइएको छ। विभिन्न सहकारीमा भएको अपचलनबारे छानबिन गर्न बनेको विशेष संसदीय समितिको सिफारिस र गृहमन्त्री रमेश लेखकको निर्देशनपछि आइतबार गोर्खा मिडिया प्रणालीका शेयर सदस्य तथा सञ्चालक पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ गरेर पोखरा ल्याएको छ। जोशीलाई म्याद थपका लागि आजै जिल्ला अदालत कास्कीमा उपस्थित गराइँदैछ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीलाई जिल्ला अदालत कास्कीमा उपस्थित गराएको छ। काठमाडौँबाट पक्राउ परी पोखरा लगिएका जोशीलाई आज म्याद थपका लागि अदालतमा उपस्थित गराइएको हो। जोशी विदेश जाने तयारी गरेकाले जरुरी पक्राउ पुर्जी लिएर काठमाडौँबाट पक्राउ गरिएको हो। उनी गोर्खा मिडियाका पूर्व सञ्चालक मध्ये एक हुन्। सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले जोशीसहित 4 व्यक्तिको नाम किटान गर्दै कारबाही गर्न निर्देशन दिएको थियो। सहकारी रकम छानबिन संसदीय विशेष समितिले सहकारीको रकम दुरुपयोग र अपचलनमा छविलाल जोशीलाई पनि प्रमुख पात्रका रूपमा किटान गरेको छ। विभिन्न सहकारीको रकम ऋणको रूपमा निकाल्ने काममा उनको समेत प्रमुख भूमिका रहेको समितिको निष्कर्ष छ। समितिको निर्णय कार्यान्वयनको निर्णय भए लगत्तै जोशी पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासत फोडेर भागेका 4 जना थुनुवा पक्राउ परेका छन्। सोमबार राति हिरासतको भेन्टिलेसन फोडेर 4 थुनुवा फरार भएका थिए, जसमध्ये त्यसमा सत्यमा झालाई तत्कालै प्रहरीले जनकचोकबाट पक्राउ गरेको थियो। भागेका 8 जना मध्ये थप 3 जनालाई प्रहरी धनुषाको विदेह नगरपालिकाको वैदेही स्टेसन स्थित लखौरी भन्ने स्थानको धानखेतबाट पक्राउ गरेको हो। अभियुक्त धनुषाको देह नगरपालिका 7 का 24 वर्षीय रोशन कुमार मण्डल, सिराहा नगरपालिका 13 का 33 वर्षीय अभास्कर कुमार यादव र अभद्र व्यवहार मुद्दाका जनकपुरधाम 4 का 22 वर्षीय विक्की कार्की रहेका छन्।
मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रिहा गर्नुपर्ने माग गर्दै सोमबार प्रदर्शन गरिएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका सदस्यहरूले काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। प्रसाई आइतबार भरतपुरबाट पक्राउ परेका थिए। उनलाई 3 दिन म्याद थप गरी अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। गत असोज 2 मा जिल्ला अदालत काठमाडौँले उनलाई पक्राउ गर्न अनुमति दिएको थियो। उनी विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत साइबर ब्युरोमा जाहेरी दर्ता भएको थियो। पोखरा महानगरपालिका वडा नम्बर 13 को वडा कार्यालयमा नगद 2 लाख रुपियाँ सहितको झोला भेटिएको छ। वडा सचिव अन्जु गुरुङको कार्यकक्षको सोफामा अपरिचित व्यक्तिले उक्त झोला छोडेर गएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। आइतबार साँझ करिब 5 बजेतिर सोफामा खैरो रङको पछाडि भिर्ने झोला भेटिएपछि वडा कार्यालयले प्रहरीलाई खबर गरेको थियो। वडाको सूचना पाएपछि वडा प्रहरी कार्यालय रामबजारबाट खटिएको टोलीले वडा सदस्यको रोहभरमा झोलामा खोलेर हेर्दा 2 लाख रुपियाँ नगद रहेको पाइएको थियो। साथै झोलामा मोटरसाइकलको चाबी, हाफ प्यान्ट, टी-सर्ट र क्यामेरा समेत रहेको प्रहरीले जनाएको छ। नगद सहित सबै सामान वडा प्रहरी कार्यालयमा राखिएको र सम्बन्धित व्यक्तिलाई प्रमाणसहित लिन आउन आग्रह गरिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले लागु औषध सहित 3 जनालाई पक्राउ गरेको छ। गत शनिबार दिउँसो सराङकोटबाट 2 जना र कास्कीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 2 नयाँ पुलबाट 1 जनालाई पक्राउ गरेको हो। सराङकोटबाट पक्राउ पर्नेमा स्थानीय होटल सञ्चालक 35 वर्षीय मनिष श्रेष्ठ र म्याग्दी गाउँपालिका मालिका गाउँपालिका वडा नम्बर 2 का 23 वर्षीय अजय पुन रहेका छन्। त्यस्तै नयाँ पुलबाट कुस्मा नगरपालिका वडा नम्बर 2 अर्मादीका 22 वर्षीय विशाल राईलाई प्रहरीले नियन्त्रणमा लिएको हो। होटल सञ्चालक श्रेष्ठले लुकाई छिपाई राखेको अवस्थामा लागु औषध गाँजाको धुलो पोल्यान्ड 2 केजी 725 ग्राम बरामद भएको कास्की प्रहरी प्रवक्ता डीएसपी बसन्त कुमार शर्माले जानकारी दिएका छन्। त्यस्तै राईको साथबाट लागु औषध ट्रामाडोल हाइड्रोक्लोराइड क्याप्सुल 50 mg, एपिडोल नामक 100 चक्की, सोही नामको लागु औषध 110 चक्की गरी 210 चक्की लागु औषध बरामद गरेको थियो। पक्राउ परेका तिनैजना विरुद्ध जिल्ला अदालतबाट लागु औषध सम्बन्धी मुद्दामा 5 दिन म्याद लिएर अनुसन्धान गरिरहेको डीएसपी शर्माले जानकारी दिएका छन्। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाका पूर्व राष्ट्रपति तथा आगामी राष्ट्रपति चुनावका उम्मेद्वार डोनाल्ड ट्रम्पले यो पटक पराजित भए अब नउठ्ने प्रतिक्रिया दिएका छन्। ट्रम्पले नोभेम्बरमा हुने अमेरिकी राष्ट्रपतीय निर्वाचनमा पराजित भएमा सन् 2028 मा हुने चुनावमा उम्मेदवारी नपाउने बताएका हुन्। 78 वर्षीय ट्रम्प लगातार 3 वटा राष्ट्रिय चुनावमा रिपब्लिकन पार्टीका उम्मेद्वार बनेका छन्। एक अन्तर्वार्तामा ट्रम्पले डेमोक्रेटिक उपाध्यक्ष कमला ह्यारिससँग पराजित भएमा अर्को दौडको सम्भावना नदेखेको बताएको बीबीसी जनाएको छ। तर आफू सफल हुनेमा आशावादी रहेको ट्रम्पको भनाइरहेको छ। श्रीलङ्काको नवौं राष्ट्रपतिमा अनुरा कुमार दिसानायकेले राष्ट्रपतिको शपथ ग्रहण गरेका छन्। राष्ट्रपति कार्यालयमा उनलाई त्यहाँका प्रधान न्यायाधीश जयन्थ जयसूर्याले नवौं कार्यकारी राष्ट्रपतिको रूपमा शपथ लिएको बताएका छन्। राष्ट्रपतिको चुनावमा राष्ट्रिय जनशक्ति नेता अनुरायले 57,40,179 मतसहित विजयी भएका थिए। उनको शपथसँगै प्रधानमन्त्री दिनेश गुणवर्धनाले राजीनामा दिएका छन्। संयुक्त राज्य अमेरिकामा मान्छेको जस्तो दाँत भएको माछा फेला परेको छ। नर्थ क्यारोलाइनाको न्यागहेडमा माछा मार्न जाने मानिसमाझ चर्चित जेनेटर्स पियरले मान्छेको जस्तो दाँत भएको माछा सार्वजनिक गरेका हुन्। मुखमा बङ्गारा सहित दाँतका लहर भएको त्यो माछा सिप्स हेड जातको भएको बताइएको छ। झट्ट हेर्दा त्यस माछाको मुख भेडाको मुख जस्तै देखिन्छ, त्यसै कारण यसको नाम सिप्स हेड राखिएको अनुमान गरिएको छ। त्यहाँ नियमित रूपमा माछा मार्न जाने नेथन मार्टिनले उक्त माछा समातेका हुन्। र अन्त्यमा खेल खबर। काबा महिला भलिबल च्याम्पियनसिपको उपाधि जितेर नेपाल फर्किएको पुलिस क्लबलाई विमानस्थलमा भव्य स्वागत गरिएको छ। स्वदेश फर्किएको टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको हो। मालदिप्सको मालेमा भएको फाइनलमा उज्बेकिस्तानको होमो भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै पुलिसले उपाधि जितेको हो। न्युज अपडेट अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईँहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।